अर्गानिक तरकारीहरू र त्यहाँ उत्पादन भएका स्थानीय अरू खाद्यान्नसँग सम्बन्धित वस्तुहरूलाई सुरक्षित तरिकाले जस्ताको तस्तै बारीमै भएको जस्तै गरेर कृषि एम्बुलेन्सले बिक्री केन्द्रसम्म लिएर आउने र त्यो बिचको हामीले अरू ठाउँहरूमा किन्दाखेरि जुन बिचको खर्च हुन्छ हैन, होलसेल र रिटेलको बिचको जुन खर्च हुन्छ त्यसलाई पनि सोझै उपभोक्तासँग बिक्री वितरण गर्दा तुलनात्मक रूपमा धेरै सस्तोमा पनि प्राप्त हुने र अर्गानिक खेतीबाट उत्पादन गरिएको वस्तुहरू खरिद गर्न पनि पाउने हिसाबले यो एउटा सोझै उत्पादक र उपभोक्ता बिचमा किनबेच गर्न पाउने एउटा व्यवस्था महानगरपालिकाको कृषि सञ्जालले गरेको छ। कृषि सञ्जाल मार्फत कृषि महाशाखाको व्यवस्थापनमा यो कृषि एम्बुलेन्स सञ्चालन गरेर गरेका छौँ। देशभरिमा मलाई लाग्छ कृषि एम्बुलेन्सको सुरुवात पोखरा महानगरपालिकाले पहिलोचोटि गर्यो र यसको अत्यन्त राम्रो प्रभाव पनि रहेको छ। देशभरिका थुप्रै पालिकाहरूले यसको सञ्चालन कार्यविधिदेखि लिएर कसरी कृषि एम्बुलेन्स चलाउनु भएको छ भनेर यहाँ हेर्न बुझ्न पनि आउनु गर्नुभएको छ। टाढाको सल्यानको कपुरकोटदेखि लिएर इलामको साथीहरू पनि यहाँ आएर कृषि एम्बुलेन्स कसरी चलेको छ र यसको यो सफलताको कथा के हो भन्ने कुराहरू पनि बुझ्न आउनु भएको छ। त्यस हिसाबले म अत्यन्त खुसी पनि छु। गाउँघरमा टाढा टाढा आमा दिदीबहिनीहरूले आफ्नो घरमा उत्पादन गरेको थोरै वस्तु आफूलाई चाहिने भन्दा बढ्ता छ भने फलानु बाह्र एम्बुलेन्स आउँछ भने पछाडि उहाँहरूले झोलामा, डोकोमा अथवा कति बढी छ बोरामा लिएर निस्कनुहुन्छ, तुरुन्तै एक हातमा सामान दिनुहुन्छ, अर्को हातमा पैसा लिएर फर्काउनुहुन्छ र उहाँहरूलाई पकेट खर्च लगायत घरायसी कुराहरूमा निकै सजिलो भएको उहाँहरूले भन्नुभएको छ।